चाहिँ एमडिएमएस गर्ने चिकित्सकहरूको सङ्ख्या एकदमै कम थियो नेपालमा। सबै एमडिएमएस गर्न चाहिँ विदेशमा, खास गरी बङ्गलादेश, रसिया, इन्डिया, पाकिस्तान जानुपर्ने अवस्था थियो। त्यो अवस्थालाई कम गर्नको लागि चाहिँ 59 सालमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको अध्यादेशबाट चाहिँ यो गठन भयो र 2063 सालमा ऐन आएर चाहिँ चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐनबाट 2063बाट यो चाहिँ सञ्चालनमा छ। यो सञ्चालनमा आउँदाखेरि कुनै पनि यो चाहिँ अहिले डिम युनिभर्सिटी जसैको हो, यसले चाहिँ एमडिएमएस, डिएमएमसिएच र अन्य एलाइड हेल्थ साइन्सको नर्सिङ, बिएससी एमआइटी, एमएससी एमआइटी, अप्थाल्मोलोजीका ब्याचलर मास्टरका प्रोग्रामहरू सञ्चालन गरिरहेको छ। अहिले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा एमडिएमएसका 19वटा कार्यक्रम, डिएमएमसिएचका जुन चाहिँ एमडिएमएस पछि 3 वर्ष पढाइ हुन्छ त्यसका 15वटा कार्यक्रम, नर्सिङको ब्याचलर लेभलका 3टा कार्यक्रम, मास्टर्स लेभलका कार्यक्रम, अप्थाल्मोलोजी असिस्टेन्टका कार्यक्रम, एनेस्थेसिया असिस्टेन्ट र फेलोसिपका कार्यक्रम गरेर 63वटा कार्यक्रम सञ्चालन गरेका छ। अहिलेसम्मको स्थितिमा हामीले 3000 जना चाहिँ दीक्षित गरिसकेका छौँ। त्यहाँबाट पास भएर सेवामा आइसक्नुभएका छ विभिन्न विज्ञहरू भने 1000 को हाराहारीमा अहिले अध्ययनरत हुनुहुन्छ। अब कुनै पनि यो चिकित्सा शिक्षा सम्बन्धी डिम युनिभर्सिटी सञ्चालन हुनको लागि चाहिँ त्यसको आफ्नो अस्पताल हुन अनिवार्य छ र त्यो अस्पतालमा जसरी अन्य विषयको पढाइ कक्षा कोठामा हुन्छ, यसको पढाइ हुने भनेको अस्पतालमा बिरामीको साइडमा बिरामी हेरेर हुने हो र त्यो कुरालाई हृदयगम गरेर नै 2063 सालमा यो आउँदाखेरि वीर अस्पताललाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको आङ्गिक अस्पताल बनाइएको छ। र अहिलेको यो जुन संसदमा पेश भएको नेपाल ऐन संशोधनका दफा 44मा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063मा संशोधन, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 63को दफा 14को 1मा संशोधन गरेर वीर अस्पताललाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानसँग छुट्याइनुपर्छ भन्ने पेश भएको बुझिएको छ, अथवा त्यसले चाहिँ नेपाल सरकारका अस्पतालसँग सम्झौता गरेर चलाउने भनेको छ। यसले गर्दा चाहिँ चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले जुन उद्देश्यले स्थापना भएको हो, यसले जुन लेभलको ट्रेनिङहरू अहिले पढाइहरू गरिराखेको छ, यसमा चाहिँ असर पुग्छ भन्ने कुरा हाम्रो बुझाइ हो। यो छुट्टिनु हुँदैन भन्ने हाम्रो बुझाइ हो। यो छुट्टिँदाखेरि नेपालमा अहिले एमडिएमएसको सबैभन्दा धेरै विज्ञ निकाल्ने नै यो संस्था हो। हामी जस्तो संस्था 6-7वटा छन्, बिपिकेएचएस, अन्य अब पाटन एकाडेमी भनौँ, त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटल लगायत पोस्ट ग्रेजुएट गराउने 6-7वटा संस्थामध्ये सबैभन्दा धेरै एमडिएमएस हामीले निकालिरहेका छौँ। र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान आइसकेपछि देशका सबै सङ्घीय अस्पतालहरूमा, इभन जिल्ला अस्पतालसम्म पनि अहिले पोस्ट ग्रेजुएट गरेका विशेषज्ञ चिकित्सकहरू पुग्नु भएको छ। यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको then हो, जुन अहिले स्वास्थ्य सेवामा यति धेरै चिकित्सकहरूको उत्पादन भएको छ। यो कुरालाई यो संशोधनले प्रत्यक्ष असर गर्छ भन्ने हाम्रो बुझाइ हो र यो हुन हुँदैन भन्ने हाम्रो यहाँहरू समक्षको जिकिर हो। यो किन आयो भन्ने कुरामा थोरै म राख्न चाहन्छु। जतिखेर कोभिड आयो, कोभिडको समयमा चाहिँ एउटा अध्यादेश आएको थियो, कोभिडलाई व्यवस्थित गर्न, त्यो कन्ट्रोल गर्न केन्द्रीय कोभिड कमान्ड हस्पिटलको अवधारणामा केन्द्रीय अस्पताल र त्यसले चाहिँ देशभरिको अस्पताललाई सञ्चालन गर्ने भनेर एउटा अध्यादेशबाट चाहिँ वीर अस्पताललाई यसमा छुट्याइएको थियो कोभिड कन्ट्रोलको लागि, र त्यसलाई भ्यालिडिटी दिन चाहिँ यो छुट्टिनुपर्छ भन्ने त्यो समयको कुरा हो। तर अहिले कोभिड कन्ट्रोल भएर अब हामी नर्मल अवस्थामा गइसकेपछि चाहिँ हामीले हिजो जे नर्मल अवस्थाको थियो त्यो नर्मल अवस्थामा राखेर यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
र यसमा अझै एउटा संशोधनमा पनि थप भएको मैले जानकारी पाएको छु। त्यसमा चाहिँ हाम्रो त्यहाँ सेवा आयोगको व्यवस्था छ। त्यो सेवा आयोगमा लोकसेवा आयोगको प्रतिनिधि नभएको कारणले हामीले 3-4 वर्षदेखि पदपूर्तिका प्रक्रियाहरू, शिक्षकहरूको प्रमोसनहरू गर्न सकेका छैन। हजुरहरूले सुन्नुभएकै छ होला, बिपिकेएचएसमा पनि धेरै समस्या आइरहेको छ। त्यस्तै किसिमको हाम्रो पनि समस्या छ। त्यो चाहिँ यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐनको दफा 13 मा सेवा आयोगको गठन सम्बन्धी व्यवस्था छ। त्यो गठन सम्बन्धी व्यवस्थामा चाहिँ त्यहाँ लोकसेवा आयोगको प्रतिनिधि यो राख्ने व्यवस्था छैन। त्यो चाहिँ यो ऐन 63मा आयो, संविधान 72मा आयो। 72 पछि संविधानसँग बाझिएको खारेज हुँदा यो खारेजको भागी भयो। त्यसले हामीले त्यो प्रक्रिया बढाउन सकेका छैनौँ। त्यो संशोधनका लागि पनि हामीले मन्त्रालयमा, हाम्रो सिनेटमा पास गरेर मन्त्रालयमा पठाएका थियौँ। त्यसतर्फ पनि माननीय सदस्यज्यूहरूको चाहिँ म ध्यान आकृष्ट गराउन चाहन्छु।
63 2059 सालदेखि भएर हामी 63मा ऐन आएर यति अगाडि बढिसक्दाखेरि फेरि फर्किनुपर्ने कारण के? जसरी स्वास्थ्य ऐन आयो, स्वास्थ्य ऐन आएर फेरि अहिले हामीले निजामती ऐनमा गाभ्ने कुरा गर्नु, फेरि फर्केर हामी स्वास्थ्य ऐन नै ठिक रहेछ, बरु त्यसमा भएको केही कमी कमजोरी छ भने त्यसलाई बरु सच्याउनुपर्छ भन्ने कुरा गरिरह जस्तै बरु यसमा यो ऐनमा यसलाई अझ व्यवस्थित नयाँ संविधान आइसकेपछि यसमा भएका कमी कमजोरीहरूलाई पुरा गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यो जुन त्यही बेलामा जसरी भिसीज्यूले भने जस्तो युनिफाइड कमान्ड हस्पिटल बनाएको बेलामा स्वास्थ्य मन्त्रालयले अब के भन्छ युनिफाइड कमान्ड हस्पिटल बनायो, तर त्यसको लिगालिटी के हुने भयो भने स्वास्थ्य मन्त्रालयको आफ्नै हस्पिटल नभएर त्यो चाहिँ चिकित्सा विज्ञान राष्ट्र प्रतिष्ठानको वीर हस्पिटल भएकोले गर्दाखेरि भोलि त्यसको लिगल प्रश्न आउने भएकोले गर्दाखेरि त्यसलाई छुट्याउने प्रस्ताव लिएर त्यो बेला आइयो। तर अब अहिले आएर अहिले कोभिड युनिफाइड हस्पिटल नभएर न्याम्स अन्तर्गत वीर हस्पिटल चलिरहेको बेलामा यसलाई छुट्याउन आवश्यक छैन जस्तो लाग्छ। अब एकातिरबाट हेर्ने हो भने नेपाल सरकारको केन्द्रीय अस्पतालको रूपमा यसलाई राख्नको लागि चाहिँ छुट्याउने कुरा गर्ने हो भने अहिले पनि अहिलेको ऐनको व्यवस्थाले पनि नेपाल सरकारका कर्मचारी, डाक्टर्स, चिकित्सक कर्मचारीहरू आउने जान सक्ने व्यवस्था अहिलेको ऐनले पनि दिएको छ। त्यस कारणले गर्दाखेरि त्यसको लागि छुट्टै केन्द्रीय अस्पताल यसलाई बनाउनको लागि छुट्याउनु पर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन। दोस्रो कुरा चाहिँ अब कुनै पनि प्रतिष्ठानको आफ्नो हस्पिटल नभइकन त्यो प्रतिष्ठानको औचित्यता रहँदैन। जस्तै आज वीर हस्पिटलबाट हामीले यदि त्यो प्रतिष्ठानलाई छुट्याउने हो भनेदेखि फेरि त्यो प्रतिष्ठान चाहिँ अपायज हुन्छ, त्यसको लागि फेरि अर्को हस्पिटल नभइकन त्यसले काम गर्न सक्दैन र अहिलेसम्म दिएका डिग्रीहरूको भ्यालिडिटी पनि हुँदैन। र आउने हामीले जसरी यत्रो एमडिएमएस जेनेरेट गरेर देशभरि गाउँ गाउँमा डाक्टर पठाउन सकेका छौँ, त्यो चिजहरू रोकिन्छ। र अहिलेको जुन हाइब्रिड मोडल छ त्यसमा के छ भनेदेखि एकातिर हाम्रो सरकारतिर भएका चिकित्सकहरू पनि प्राध्यापक हुने व्यवस्था यसले गरिदियो र त्यो यसले वीर हस्पिटल मात्र नभएर अघि हाम्रो रजिस्ट्रारज्यूले भने जस्तो देशभरि भएका हाम्रा प्रादेशिक अस्पताल अथवा सङ्घीय अस्पतालहरूमा पनि टिचिङ लर्निङ एक्टिभिटी गर्ने भएकोले गर्दाखेरि त्यहाँका सरकारी चिकित्सकहरू डाक्टर साहबहरूले पनि के भन्छ भोलि असिस्टेन्ट प्रोफेसर, एसोसिएट प्रोफेसर हुनेदेखि लिएर त्यहाँका बिरामीहरूले पनि राम्रो उपचार किन पाउने हुनुभयो भने त्यहाँ जब टिचिङ लर्निङ कुरा हुन्छ त्यहाँ रिसर्चहरू हुन्छ, त्यहाँका के भन्छ बिरामीहरूले पनि अझ राम्रो खालको फेसिलिटिजहरू र स्वास्थ्यको के भन्छ सेवाहरू पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको मोडल जुन हाइब्रिड छ, एकातिर प्रतिष्ठानतिर पनि छ, एकातिर सरकारी हस्पिटल्सहरूलाई जुन हाइब्रिड मोडलले गएको छ त्यसलाई बरु अझै व्यवस्थित बनाएर लिएर जाँदा छुट्याउनुभन्दा अझ व्यवस्थित बनाएर लिएर जानु ठिक हो जस्तो लाग्छ।
एउटा आग्रह गर्न चाहन्छु, जस्तो आज सरकारले जे विधेयकमा विषयवस्तु उठाएर ल्याएको छ, यो विषयप्रति यहाँहरूको सामान्यतया यसले विरोधाभास गर्छ कि अन्यलता निर्माण गर्यो कि भन्ने आशय हो जस्तो देखिन्छ। तर मेरो विचारमा यो विधेयक असाध्यै प्रष्ट ढङ्गले सरकारले ल्याएको छ जस्तो देखिन्छ। विधेयकमा राखेको प्रावधान र व्यवस्था यो स्वास्थ्य क्षेत्रलाई सरकारले एउटा केन्द्रीय अस्पतालका रूपमा वीर अस्पताललाई अगाडि बढाउनुपर्छ भन्ने भावका साथ ल्याएको छ। म यो किन भन्दैछु भने यो विषयमा बहसहरू धेरै चलेका छन्, यहाँहरूलाई पनि थाहा छ। यहाँहरूको एउटा धार छ, अर्को धार अर्को छ। यहाँहरूले पदाधिकारीको तौरबाट आएर एउटा ओपिनियन राख्नुभयो, त्यहीँका अन्य सरकारी डाक्टर साहबहरू त्यहाँका डाइरेक्टरहरूको अर्को भनाइ छ। यहाँहरू विज्ञको रूपमा आउनुभयो, उहाँहरू पनि आउँदाखेरि विज्ञको रूपमा आउँदाखेरि अर्को भनाइ दिनुहुन्छ। तर सारमा हामीले बुझ्दा के हो भने सिङ्गो देशलाई ध्यान दिएर हामीले बनाउने कानुन के हो भने नेपाल सरकारको अब यहाँहरूले भनेकै जस्तो नाम अन्तर्गत नै वीर अस्पताल हुने हो भने नेपाल सरकारको केन्द्रीय अस्पताल कुन हो मलाई एकतालि बताइदिनुहोस् त। प्रतिष्ठानभित्र जब त्यो वीर अस्पताल अब तपाईँहरूको हुने भोलि ट्रमा पनि जोडिँदै जाने भन्ने ढङ्गबाट जाने हो भने यो देशको केन्द्रीय अस्पताल कुन हो? आज टिचिङ सरकारले भनेअनुसार हुन्छ, बीपी सरकारको सिधै भनेअनुसार छ, पाटन छ। वीर अस्पताल पनि प्रतिष्ठान अन्तर्गत लिएर गएर न्याम्स एउटा प्रतिष्ठान हो, उसले आफ्नो युनिभर्सिटी, आफ्नो कलेज आफ्नो बनाउनुपर्छ। यदि बनाउन सक्दैन भने त्यति बेलासम्म उसले के गर्नुपर्छ भने वीर अस्पतालसँग एमओयु गरेर चलाउन सक्छ। 2063 को गठन आदेश बमोजिम एक प्रकारको वातावरण परिस्थिति निर्माण भएर तपाईँहरू अगाडि बढ्दै जाँदाखेरि माननीय मन्त्रीज्यू, कोभिडको समयमा वीर अस्पतालले नेपाल सरकारलाई सहयोग गरेन। स्मरण रहोस्, गम्भीर कुरा छ। तत्कालीन भिसी लगायत पदाधिकारीहरूले त्यहाँ डेडिकेटेड कोभिडको चाहिँ अस्पताल बनाउँछु भन्न छुट्टै विधेयक ल्याएर काम गर्न पर्ने स्थिति निर्माण गर्यो। किनभने यो त प्रतिष्ठान अन्तर्गतको अस्पताल हो भनियो नि, भिसीले नमान्ने, अर्कोले नमान्ने, यो मिल्छ? यो मिल्छ कतिखेर भने यी तपाईँहरूले भने जस्तै गरेर अहिले गयो भने भोलि पनि सरकारको नियन्त्रणमा त्यो अस्पताल हुँदैन, प्रतिष्ठान मातहतमा भएपछि त्यहाँ अर्को खालको स्वेच्छाचारिता रहन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यो व्यक्तिगत रूपमा कुरा भन्दा नि सिङ्गो देशलाई हेरेर भन्नुपर्ने कुरा के हो भने नेपाल सरकारको अब यो न्याम्स एउटा प्रतिष्ठान अन्तर्गत वीर अस्पताल, ट्रमा सबै पठाइदिने हो भने नेपाल सरकारको केन्द्रीय अस्पताल कुन हो थाहा पाउनु पर्यो देशले, के पनि नहुने भयो मान्य मन्त्रीज्यू। हेर्नुहोस्, त्यस कारण यो विषयमा थप छलफल गर्न जरुरी छ, अन्य विज्ञहरूको थप ओपिनियन लिन जरुरी छ। यो पाटोमा मैले यति राख्छु।
प्रतिष्ठानका बारेमा केही धारणा राख्नुभयो। मलाई पनि जिज्ञासा यसै विषयमा नै हो। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपतिज्यू, शिक्षाध्यक्षज्यू, रजिस्ट्रारज्यूले वीर अस्पताल र न्याम्स चाहिँ अलग गरिनु हुँदैन, यो एकै ठाउँमा नै हुनुपर्छ भन्ने जुन तर्क राख्नु भएको छ र यो नेपाल सरकारले प्रस्ताव गरेको जुन ऐनमा यसलाई छुट्टै अस्पताल स्थापना गरी सञ्चालन गर्न पनि सक्छ न्याम्सले र अन्य अस्पतालहरूसँग द्विपक्षीय सम्झौता गर्न सक्छ भन्ने प्रस्ताव नेपाल सरकारले ल्याएको छ। अब यो सरकारले ल्याएको प्रस्ताव पनि विभिन्न खालको अहिलेसम्मको अध्ययन अनुसन्धान र अहिलेसम्म भएका प्र्याक्टिसलेका कारणले गर्दा पनि ल्याएको हुनुपर्छ भन्ने हाम्रो पनि बुझाइ छ। यस विषयमा चाहिँ मलाई के लाग्छ भने सभापतिज्यू, यसमा वीर अस्पताल र स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्री र सरोकारवाला अन्य व्यक्तिहरूलाई समेत राखेर, उहाँहरू समेत न्याम्सका पदाधिकारी समेत राखेर, र मलाई सम्झना के छ भने म अघिल्लो पटक संसदमा हुँदा हामीले गण्डकी अस्पताल, पश्चिमाञ्चल अस्पताल, गण्डकी अस्पताललाई हामीले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग जोडेर नै हामीले काम गरेका छौँ। त्यो अलिक फरक प्रकृतिको छ। त्यसै गरी पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको आफ्नै खालको ऐन छ, त्यस्तै बिपिकेआइएचएसको आफ्नै ऐन छ। तर एउटा कुरा हिजो पनि एउटा कार्यक्रममा के कुरा उठेको थियो, हाम्रो यो चाहिँ गङ्गालाल हृदयरोग केन्द्रको डाक्टर चन्द्रमणि अधिकारीजी आउँदाखेरि वीर अस्पतालले पनि दुईटा मात्रै एमडिएमएसको पढाइ गराउँछ, दुईटा कोटा दिन्छ मुटु रोगको भने गङ्गालाललाई पनि दुईटा दिन्छ, काठमाडौँ युनिभर्सिटीलाई पनि दुईटा दिन्छ, यस्तो खालको चाहिँ दुई दुईटा। किनभने अहिलेसम्म यति लामो समय हुँदा पनि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले किन एमबिबिएसको पढाइ सुरु गर्न सकिरहेको छैन? यसका पछाडि पनि धेरै कुराहरू आएका छन्। हुन त अहिलेको वर्तमान पदाधिकारीहरू त्यसको जवाफ दिन नसक्नुहोला, यसका पूर्व पदाधिकारीहरूको पनि भूमिका रहला। त्यस कारणले गर्दा यो प्रतिष्ठानले आफै स्वायत्त ढङ्गले काम गर्न नसक्दाखेरि, नपाउँदाखेरि यसको उन्नति प्रगति हुन नसकेको हो कि के कारणले गर्दा चाहिँ वीर अस्पतालमै आश्रित हुनु परेको हो कि र केन्द्रीय अस्पतालै रहनुपर्छ वीर अस्पताल भन्ने पनि एकातर्फ कुरा उठेको छ। र यसका बारेमा अलिक लामो छलफल गरेर नै यसलाई टुङ्ग्याउनु पर्छ होला। यसमा मलाई लाग्छ आज चिकित्सा शिक्षा यो के अरे न्याम्सका पदाधिकारीहरू आज आउनुभएको छ र वीरको पनि पदाधिकारी अथवा स्वास्थ्य मन्त्रालयलाई नै बोलाएर थप छलफल गरेर यसमा।